नमस्कार, स्टक चार्ट विथ विमोद्य पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। अहिले देशमा नयाँ सरकारको चर्चा छ। एमाले र कङ्ग्रेसको नयाँ सत्ता समीकरणसँगै सेयर लगानीकर्ताले नपत्याएका अर्थमन्त्री फेरिने हल्लासँगै अहिले बजारमा लगानीकर्ताको उत्साह एकदमै देखिएको छ, जसको प्रभाव पछिल्लो समय सेयर बजारको बढोत्तरीलाई हेर्न सकिन्छ र लगानीकर्ताहरूले सरकार परिवर्तनको हल्ला नै बजार बढोत्तरीको प्रमुख कारक होसम्म पनि भन्ने भ्याएका छन्। यो बीचमा खासमा बजार बढ्नुको कारण के हो र बजारको अबको यात्रा कता जान्छ, अहिले बजार कुन अवस्थामा छ, यी यावत प्रसङ्गमा रहेर आज हामी कार्यक्रममा खास चर्चा, परिचर्चा र बहस गर्नेछौँ र सँगै प्राविधिक पक्षलाई आधार मानेर तपाईँहरूले पठाउनुभएका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा सधैँका अतिथि चोकुलेपका संस्थापक सँगै प्राविधिक विश्लेषक विमोद्य पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मैले अघि नै पनि भनिसकेँ, सरकार परिवर्तनको हल्लासँगै बजार बढ्न थाल्यो। हेर्दा हेर्दै बजारले 2200 को बिन्दु, जुन बिन्दुलाई चाहिँ तपाईँले हामीले समग्र लगानीकर्ताहरूले चाहिँ मनोवैज्ञानिक बिन्दुका रूपमा पनि लिए, त्यो बिन्दु पार गर्यो। अब यो 2200 को बिन्दु पार गर्दा गर्दै मेरो पहिलो प्रश्न तपाईँलाई कस्तो लागिरहेछ?
मलाई रमाइलो लागिरहेछ हैन, र धेरै पछि यो थर्ड टाइम चाहिँ मार्केटले 2200लाई जस्ट क्रस गरेको अवस्था छ हैन। र यो मार्केटमा हेर्ने हो भने अहिले जुन यो 2200 क्रस गर्यो हैन, 2200 त क्रस गर्यो तर यो सप्लाई जोनमा छ भनौँ न। अब यसलाई मैले यति भन्न चाहेँ।
यो 2200 बिन्दु पुग्नुको पछाडिको कारण चाहिँ के देख्नु भएको छ? यो सरकार परिवर्तनको हल्ला नै हो कि वा अरू केही पनि छ?
ओभरअलमा मार्केटमा इन्ट्रेस्ट घटिरहेछ हैन, बेस रेटहरू ब्याङ्कहरूको घटिरहेछ। अब मेन भनेको मैले बारम्बार भन्छु, तपाईँको सेयर बजारमा पैसा आउनु पर्यो र अहिले डाइरेक्टली इन्डाइरेक्टली त्यो जुन मनी फ्लो छ त्यो मनी चाहिँ बिस्तारै बिस्तारै सेयर मार्केटमा इन्जेक्ट भएर गइरहेको छ। अब गुड न्युज आयो भन्दैमा पैसा छैन भनेर सेयर मार्केट बढ्दैन कि। सो अहिले के बुझ्नुपर्छ भन्दाखेरि ओभरअल रूपमा मार्केटमा चाहिँ पैसा बिस्तारै बिस्तारै इन्जेक्ट भइरहेछ र प्लस फ्युचरमा चाहिँ हुन सक्ने इन्सिडेन्टहरूको चाहिँ बेसिसमा हैन एउटा प्रिडिक्सन गर्छन् नि, त्यो बेसिसमा जस्तो मौद्रिक नीति छिट्टै आउँदैछ, सरकार परिवर्तन हुने कुराहरू आइरहेछ, प्रोबेबली हुन्छ होला, हैन।
गभर्नर पोजिटिभ हुनुहुन्छ।
यो विभिन्न कारणले चाहिँ अहिले तपाईँको चाहिँ मार्केट बढिरहेको देखिन्छ। त्यही
यो बढोत्तरी चाहिँ जस्तो बजार घट्नु र बढ्नु भनेको त सेयर बजारको एउटा सुन्दर पक्ष नै हो।
हजुर,
जस्तो यो बजार 2200 को बिन्दुमा पुगिसकेपछि चाहिँ अब यो 2200 माथि नै सस्टेन हुने सम्भावना देख्नुहुन्छ कि वा यसमा करेक्सन आउने सम्भावना देख्नुहुन्छ, के छ अवस्था?
यसलाई म एक दुईवटा कुरा जोडेर भनिदिन्छु हैन। जस्तो अघि पनि मैले भने यो 2200 भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको सप्लाई जोन हो है। अहिले मैले विकली चार्ट लगाइरहेको छु। अब यो विकली चार्टमा गएर हजुरले हेर्नुभयो भने तपाईँको के हो भन्दाखेरि चाहिँ यो एकचोटि, दुईचोटि र यो तिनचोटि, अझ तिनचोटि नै भनौँ हैन, यो तिनचोटि बारम्बार यहाँ ठोक्केर चाहिँ घटिरहेको अवस्था थियो हैन। र यसरी चाहिँ बारम्बार ठोकेर घटिरहँदाखेरि चाहिँ यसलाई हामीले चाहिँ सप्लाई जोनको रूपमा लिन्छौँ हैन। र पहिलाको 2200बाट जुन घटाइ थियो, सिधै 2200बाट 1800, 2200बाट 1800, यहाँ चार्टमा हेर्नुभयो भने सिधै सिधै आइरहेको थियो विकली चार्टमा। तर योपालि चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ हायर लोको सिरिज लाउँदाखेरि हायर लो, हायर लो, अहिले रनिङ लो र रनिङ हाई चलिरहेको अवस्था छ। सो यो कन्टेक्समा हामीले हेर्ने हो भने अब यो जुन सप्लाई जोन छ, हायर हाई हायर लो हैन, फेरि हायर हाई हायर लो अनि रनिङ लो चलिरहेको अवस्थामा चाहिँ मोस्ट प्रोबेबली यो चाहिँ योपालि ब्रेक हुन सक्छ भनेर अनुमान गर्न सकिन्छ। तर मलाई चाहिँ स्टिल के कुरामा चाहिँ अलिकति कन्फ्युजन छ भन्दाखेरि यहाँ हाम्रो सिस्टममा एउटा चाहिँ फिचर छ हैन, जहाँ चाहिँ हामीले चाहिँ live bulk transaction market option भनेर हेर्छौँ। अस्ति मार्केट बढ्यो है, मजाले बढ्यो। अनि अचम्मको कुरो के छ भन्दाखेरि चाहिँ यहाँ तपाईँले हेर्नुभयो भने यहाँ बाईभन्दा सेलिङ बढी हाबी भइरहेको देखिन्थ्यो र त्यो हुँदा हुँदै पनि त्यो हुँदा हुँदै पनि जस्तो यहाँबाट हामी प्लेयर फेभरेटमा गएर हेरौँ होइन, लाइभ प्लेयर फेभरेटमा यसरी हेर्दाखेरि चाहिँ तपाईँको सेलिङ हाबी भएको प्लेयरहरूबाट चाहिँ सेलिङ बढी भएको देखिन्छ। त्यो हुँदा हुँदै पनि मार्केट के भयो, 2200 माथि गयो। भन्नाले सेलिङ छ त्यहाँ सप्लाई जोन हो, सेलिङ आइरहेछ, स्टिल के भइरहेछ, 2200 माथि सस्टेन भएको छ। र अबको कन्टेक्स्ट भनेको चाहिँ 2200 माथि जब गयो नि, अब मिनिमम हामीलाई चाहिँ तिनवटा क्यान्डल 2200 माथि क्लोजिङ हुनु पर्यो। अनि त्यसपछि हामी फुल्ली कन्फिडेन्टली भन्न सक्छौँ कि यो 2200 चाहिँ सस्टेन भयो र यहाँ सप्लाई आउँछ। तपाईँले मान्नुहोस् यहाँ सप्लाई आउँछ होइन, गभर्मेन्ट चेन्ज भए पनि आउँछ, राम्रो मौद्रिक नीति आए पनि आउँछ, यहाँ सप्लाई आउँछ। र त्यो सप्लाई आउँदा आउँदै पनि यहाँ सस्टेन हुन्छ भने हाम्रो यात्रा चाहिँ माथितिरै हुन्छ भनेर हामीले चाहिँ मान्न सक्छौँ। त्यही भन्ने
भनेको लगानीकर्ता अबको स्थितिमा चाहिँ तयारी अवस्थामा बस्दा हुन्छ।
लगानीकर्ता त सधैँ तपाईँको every time, every day, every second, every minute तयारी अवस्थामा बस्नुपर्छ। त्यही भन्ने
अझै थप तयारीमा बस्ने हो कि?
होइन, तयारी त एभ्री टाइम हुनुपर्छ। यो सेयर बजारमा चाहिँ मैले आज लगानी गराउँला, कुरेर बसाउँला, अनि त्यो फल्ला, अनि फलेपछि अरूले फलाइदिएला, अरूले बढाइदिएला, अनि बढेपछि त्यो झर्ला, अनि म खाउँला भनेर हुँदैन। हामी स्ट्यान्ड बाई बस्नुपर्छ। यो जहिले पनि तल माथि तल माथि भइरहेको हुन्छ। त्यो स्विङमा चाहिँ हामीले क्याच गर्न ट्राई गर्ने हो।
जस्तो अघि थोरै तपाईँले भनि पनि सक्नु भएको छ, यो बल्क ट्रान्ज्याक्सन जोनमा चाहिँ के देखिन्छ वा के छ?
यो अहिले रिसेन्टली हामीले एड गरेको नयाँ फिचर हो, जोन हो। हुन त यो अलरेडी पहिला पनि थियो होइन। अब यसमा चाहिँ हामीले अब जस्तो पहिला यो सर्किट सेटअपमा जाँदाखेरि हामीले अघि पनि कुरा गरेँ, live bulk transaction market option अनि live bulk transaction with buy sell option सहितको होइन, लाइभ टाइममै यो आइरहेको हुन्छ, बाई भइरहेछ कि सेल भइरहेछ भन्ने कुरो चाहिँ यहाँ आइरहेको हुन्छ। अनि प्लेयर फेभरेटमा बाइङ चाहिँ फेभरेट भइरहेछ कि सेलिङ फेभरेट भइरहेको हुन्छ। अब यो लाइभ टाइममा भयो। अब हजुरलाई चाहिँ अब विगत 5 दिनदेखिको हेर्नु पर्यो सपोज, अथवा 2 दिनदेखिको हेर्नु पर्यो भने live bulk transaction with market अप्सनमा मात्र बाई भएका कुराहरू होइन, विगत 5 दिनदेखि के भइरहेछ त कुनै पनि कम्पनीको यहाँ फिल्टर लगाएर यहाँ बल्क ट्रान्जेक्सन विथ बाईमा चाहिँ जस्तो एडिबिएल कति बाई भयो अथवा कति सेल भयो, यहाँबाट चाहिँ मार्केट अप्सनमा कसरी कति सेल भयो हामीले हेर्न सक्छौँ। 2 हप्ता 1 मन्थसम्म सक्छौँ। योभन्दा इम्पोर्टेन्ट चाहिँ प्लेयर फेभरेट डेट वाइज, अब 5 दिनसम्ममा सबभन्दा फेभरेट चाहिँ फेभरेट बाई लिस्टमा कुन कुन पर्यो यहाँ आइरहेको हुन्छ। विगत 5 दिनदेखि अथवा 4 दिनदेखि कुन कुन पर्यो यहाँ आइरहेको हुन्छ। विगत 3 दिनदेखि प्लेयरको फेभरेट लिस्टमा कुन कुन छ, 2 दिनदेखि कुन कुन छ, वान डे अथवा लाइभ भनौँ, यो वान डे अथवा लाइभमा कुन कुन छ यहाँ चाहिँ आइरहेको हुन्छ होइन। अब यो एउटा फिचर भयो, 2 हप्ता 1 महिनासम्मको छ। अनि सेलमा कुन कुन भइरहेछ त्यो लिस्ट पनि यहाँ आउँछ। एउटा यो बल्क ट्रान्जेक्सन जोनमा भएको यो नयाँ फिचर भयो। अर्को लाइभ प्रोबेबल सर्किट लिस्ट मैले पहिला पनि भनेकै छु। यो लाइभ प्रोबेबल सर्किट लिस्ट यो लाइभ टाइममै कुनै कम्पनी सर्किट लाग्न खोजेको छ भन्ने कुराहरू चाहिँ यहाँ आइरहेको हुन्छ। जस्तो अस्तिको दिनमा चाहिँ यो 4वटा कम्पनी आएको रहेछन्। अब यहाँ हेर्दाखेरि कुनै 1 बजे, कुनै 1:49, कुनै 2:53 देखिन्छ। तर यो 2:53 देखे पनि यो अलि अगाडि नै आइसकेका कम्पनीहरू, पछि यो टाइम चाहिँ अपडेट हुँदै जान्छ। अनि कतिले भन्नुहुन्छ कि कहाँ 3 बजे चाहिँ सर्किट लिस्ट कम्प्लिटेड भनेर आउँछ भन्नुहुन्छ होइन। त्यो होइन कि यो तपाईँको टाइम चाहिँ एभ्री टाइम त्यो कन्डिसन ट्रु हुँदै गयो भने यहाँ आउँदै जाने हो। भन्नाले लाइभ टाइममै सर्किट लाग्न खोजेका कम्पनीको लिस्ट चाहिँ यहाँ आउँछ, यो बल्क ट्रान्जेक्सन जोनभित्रै छ। अनि धेरैको रिक्वेस्टमा चाहिँ यहाँनिर अघि लाइभ सर्किट सेटअप बन्यो अनि बल्क ट्रान्जेक्सन बाहिर सेल छ। अब यो दुइटै मिसाको अप्सन पनि चाहियो भनेर कुरा आएको भएर चाहिँ bulk transaction with circuit setup, bulk transaction पनि छ र सर्किट सेटअप पनि छ भनेपछि त्यसमा चाहिँ सर्किट लाग्ने सम्भावना छ र कसैले चाहिँ म्यानिपुलेट गर्न खोजेको छ भने यहाँ तुरुन्तै आइडेन्टिफाई हुन्छ। सर्किट सेटअप त बन्यो तर सेलिङ गरिरहेछ भने त्यो चाहिँ म्यानिपुलेट भइरहेछ, सेलिङको लागि चाहिँ सर्किट सेटअप बनायो भन्ने बुझिन्छ। अब यहाँ सर्किट सेटअप पनि फर्म भयो र ग्रिनमा पनि आयो, बाई पनि भयो भने चाहिँ यहाँबाट जस्तो live transaction with circuit setup भनेर आउँछ। यो एकदमै इम्पोर्टेन्ट, लाइभ टाइममै हेर्ने एकदमै इम्पोर्टेन्ट फिचर भयो। भन्नाले मेनली बल्क ट्रान्जेक्सन जोनमा चाहिँ विगत 5 दिनदेखि प्लेयरको फेभरेट स्टक कुन हो आइडेन्टिफाई गर्ने, 2 हप्तादेखि अथवा महिना दिन, 2 दिन, 3 दिन, 4 दिन, त्यो एउटा छ। लाइभमा चाहिँ सर्किट लाग्न खोजेका कम्पनीहरू अर्को छ र bulk transaction with circuit setup छ। र यो सबै फिचरहरू चाहिँ अहिले कहाँ छ भन्दाखेरि डायमन्ड प्लस भन्ने प्याकेजमा चाहिँ एभाइलेबल छ।
प्रसङ्ग उठिहाल्यो, त्यसैमाथि लगानीकर्ताको प्रश्न, धेरै लगानीकर्ताले सोधिरहने प्रश्न, यो लाइभ सर्किट सेटअप र bulk transaction with market option चाहिँ किन डायमन्डबाट डायमन्ड प्लसमा लैजानु भएको भनेर धेरैजनाले गुनासो गर्नुभएको छ, प्रश्न गर्नुभएको छ।
हजुर। हजुर, यस्तो तपाईँको के हुन्छ भन्दाखेरि सुरुमा हामीले दिँदाखेरि चाहिँ यति मात्र बेसिक फिचर थियो। जस्तो चुकुल भनेर कसरी चिनिन्छ भन्दाखेरि डे बाई डे यसले आफूले आफूलाई प्रोग्रेस गरिरहेछ, नयाँ नयाँ फिचर ल्याइरहेछ र भ्यालु क्रिएट गर्न खोजिरहेछ। जसरी हुन्छ क्लाइन्टको चाहिँ भ्यालु क्रिएट गराउने हो, उहाँहरूको बाई सेलको स्ट्र्याटेजी, उहाँको बाई सेलको डिसिजनलाई क्विक एन्ड इफिसियन्ट बनाउने हो, होइन? सो हामीले सुरुमा यो जुन सर्किट सेटअप जोन भनेर लन्च गऱ्यौँ त्यो बेलामा live hot stock, live circuit setup, live bulk transaction individual र live bulk transaction market option यसरी नै थियो, होइन? यसमा कुनै परिवर्तन गरेको छैन, यो स्टिल डायमन्डमा एभाइलेबलै छ, होइन? अब त्यसपछि हामीले यसलाई मोर एडभान्स बनायौँ। त्यसपछि यो मार्केट अप्सनमा त आयो, होइन? अब यहाँ चेन्ज गरेर नि हेर्न सकिन्छ कतिचोटि मार्केट अप्सनमा बाई भयो अथवा सेल भयो, होइन? अब यो बाई हो कि सेल लाइफ टाइममा थाहा नहुने भयो। अनि त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ live bulk transaction with market buy sell गरेर हालिदियौँ र यसलाई चाहिँ हामीले के, यसले धेरै नै भ्यालु क्रिएट गर्ने भए भएर चाहिँ, होइन, यसलाई चाहिँ हामीले के गरिदियौँ भन्दा डायमन्ड प्लसमा एड गरिदियौँ है। र अनि धेरैको रिक्वेस्टमा अब यो लाइभ सर्किट सेटअप हेरिरहनु पर्यो, फेरि लाइभ बल्क ट्रान्जेक्सन हेरिरहनु पर्यो लाइभ टाइममा, अब यो दुइटै मिसाएर एउटा फिचर बनाइदिनु न सर भनेर कुरो आयो। सो हामीले चाहिँ त्यसलाई के गरिदियौँ भन्दाखेरि bulk transaction with circuit setup, bulk transaction पनि भएको छ, सर्किट सेटअप पनि भएको छ भन्ने छुट्टै लिस्ट पनि बनाएर हालिदिएको छ। यसले चाहिँ हामीलाई धेरै हेल्पफुल हुन्छ लाइफ टाइममा कुनै सेयर किन्नु छ अथवा बेच्नु छ, के गर्नु छ भन्ने क्यालकुलेसन गर्नलाई धेरै धेरै हेल्पफुल हुन्छ। यो चाहिँ तपाईँको प्योरली कसलाई हो भन्दा फुल टाइम ट्रेडरहरूलाई हेल्पफुल हुन्छ, जो 4 घन्टा मार्केटमा बस्नुहुन्छ, बाई भइरहेछ कि सेल भइरहेछ ट्रेड गर्नुहुन्छ, उहाँहरूलाई हेल्पफुल हुन्छ। न कि अब बेलुका आएर चाहिँ सेयरको भाउ बढ्यो कि घट्यो भनेर चेक गर्ने मान्छेलाई चाहिँ यो फिचर त्यति इम्पोर्टेन्ट नहुन सक्छ। जसले चाहिँ लाइफ टाइममै ट्रेड गर्नुहुन्छ उहाँहरूलाई चाहिँ यो फिचर इम्पोर्टेन्ट हुन सक्छ।
जस्तो यो live strong buy and sell लिस्टमा चाहिँ के छ, कसरी प्रयोग गर्ने भन्ने प्रश्न पनि छ।
यो अहिले हामीले नयाँ फिचर हालेका छौँ, स्टिल यो टेस्टिङ फेजमै छ। यसले पनि अब म्याच्योर तपाईँको ऊ लिँदै आउँछ, सेप लिँदै आउँछ। जस्तो हामीले सर्किट सेटअप जोन गर्दाखेरि 3-4वटा फिचरहरू मात्र थियो, अहिले हामीले live strong buy and sell list भनेर चाहिँ यो हाल्ने गरेको छ। अब यो अहिले स्टिल उस फेजमा छ, होइन, ट्रायल फेजमा छ, यहाँ आइरहेको हुन्छ भ्यालु चाहिँ, होइन। जस्तो अस्ति हेऱ्यो भने बिएचएल र एनएलओ सबैभन्दा धेरै स्ट्रङ बाई भएको कम्पनी भनेर अस्ति देखेकोमा चाहिँ यो दुईटा कम्पनी पर्न सफल भयो हाम्रो सिस्टमबाट, होइन। र त्यस्तै गरी सेलमा चाहिँ केएमसिडिबी भनेर देखियो। अब यहाँ टाइमसहित आउँछ, अहिले टाइमसहित आएको छैन। यो लाइभ टाइममा आउने भनेपछि कुन टाइममा आएको हो, होइन, यहाँबाट चाहिँ कम्पनी एड हुने, यहाँबाट कम्पनी हट्ने, त्यो भइरहेको हुन्छ। अहिले चाहिँ यो लास्ट उसको डेटा भए भएर चाहिँ यहाँ धेरै डेटा देखेन, तर लाइभ टाइममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डेटा यहाँ आइरहने हुन्छ र गइरहने हुन्छ। र त्यसमा चाहिँ एकदम स्ट्रङ बाई चाहिँ कुनै कम्पनीमा आउँदैछ भने, होइन, सपोज मान्नुहोस् कि तपाईँमा 1 लाख किता बायर छ, होइन, र त्यहाँनिर चाहिँ 4-5 हजार किता मात्र सेलर छ र बायर माथि माथि नै छ भनेपछि त्यो स्ट्रङ बाई हो नि त, बायर तल लुकेर बसेको छैन, बायर माथि माथि नै छ भनेपछि स्ट्रङ बाई हो नि त, त्यो नि आइडेन्टिफाई त गर्नु पर्यो।
होइन, त्यस्तो लिस्टहरू यहाँ आउँछ। सेम चाहिँ सेलिङ साइडमा पनि हुनसक्छ नि त। सेलिङ चाहिँ बायर चाहिँ 4-5 हजार किता छ, सेलिङ चाहिँ लाखौँ किता छ, होइन। अब यहाँनिर चाहिँ आफूले पनि भेरिफाई गर्नु पऱ्यो। अनि हामीले चाहिँ for more detail go to the market depth भनिरहेछौँ। हामीले यहाँबाट तपाईँलाई चाहिँ मार्केट डेप्थमा गएर कुन कम्पनीमा चाहिँ स्ट्रङ बाई छ, कुनमा सेल छ भनेर खोजेर बस्नलाई टाइम लाग्छ। हामीले यहाँबाट स्याट्ट लिस्ट दिन्छौँ, त्यो लिस्ट हेर्ने, मार्केट डेप्थमा जाने, बाई गर्न मन लाग्यो भने बाई गर्ने, सेल गर्न मन लाग्यो भने सेल गर्ने। हामीले यहाँ चाहिँ लिस्ट प्रोभाइड गरिदिन्छौँ। यो आएको चाहिँ नयाँ फिचर भयो।
जस्तो अर्को एउटा प्रश्न, जस्तो लाइभ सर्किट लिस्ट र बल्क ट्रान्ज्याक्सन चाहिँ कसरी युज गर्ने भन्ने पनि छ।
यो लाइभ सर्किट सेटअपको बारेमा मैले पहिला पनि भनेको छु र हाम्रो क्लाइन्टहरूले सबैभन्दा धेरै मन पराइदिएको फिचर पनि यो हो, होइन। कुनै पनि प्लेयरले, कुनै पनि अपरेटरले अथवा कुनै पनि मान्छेले, होइन, यदि सर्किट लगाउन खोज्दैछ अथवा सर्किट रेन्ज खोलिरहेछ भने त्यो कुरा आइडेन्टिफाई गर्ने एउटा प्लेटफर्म हो यो लाइभ सर्किट सेटअपमा गएर तपाईँले हेर्नुभयो भने बिहान 11 बजेदेखि चाहिँ 11 बजे 3 मिनटमा केएमसिडिबी आयो, आइएलबिएस आयो, एमडिबी आयो, एमकेजेसी आयो, एसएमएफबिएस आयो भन्नाले यिनीहरू सबैमा सर्किट रेन्ज खोलेर राख्यो, होइन। सर्किट लाग्छ लाग्दैन भन्ने कुरो थाहा हुँदैन, होइन। अब यो सर्किट रेन्ज खुल्यो नि त, होइन। सर्किट रेन्ज खुल्यो भनेपछि तुरुन्तै बाई गर्ने हो त? Not sure. So अब हजुरले जुन सोध्नुभयो बल्क ट्रान्जेक्सन कसरी युज गर्ने, अब सर्किट रेन्ज यहाँबाट हेर्नुभयो, अब गएर के गर्नु भन्दाखेरि लाइभ बल्क ट्रान्जेक्सन मार्केट अप्सनमा गएर हेर्नु। अब यहाँ बाई भइरहेछ कि सेल भइरहेछ, अहिलेकै कम्पनी बाई भइरहेछ कि सेल भइरहेछ, बुझ्नु भएन। अब त्यो दुइटा मिसाएर चाहिँ के गर्नु पर्यो, तपाईँले डिसिजन लिनु पर्यो। सर्किट रेन्ज पनि खुल्यो र भोल्युममा यहाँ बल्क ट्रान्जेक्सन विथ मार्केट अप्सनमा बाई पनि भइरहेछ भन्यो भने तपाईँले ट्रेड लिन सक्नुभयो, बुझ्नु भएन। अब यो दुइटै फिचरलाई मिसाइदिएर चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि अघि पनि मैले भनिसकेँ, bulk transaction with circuit setup भनेर एकदम सर्टकट। अब त्यहाँ त धेरै आउँथ्यो, 20वटा आउँथ्यो, 25वटा आउँथ्यो, त्यो लिस्ट चाहिँ हामीले घटाएर घट्ने हिसाबले चाहिँ हामीले bulk transaction with circuit setup बनाइदिएछौँ। यसरी चाहिँ हामीले चाहिँ बल्क लाइभ सर्किट सेटअप र बल्क ट्रान्जेक्सन मार्केट अप्सनलाई चाहिँ यसरी प्रयोग गर्न सक्छौँ।
जस्तो अर्को लगानीकर्ताको प्रश्न, यो आफ्नो अल्गोरिदमको बेसिकमा चाहिँ बाई सेल कसरी बनाउने भनेर सोध्नु भएको छ।
जस्तो अब अहिले त धेरै मान्छेहरू स्मार्ट छन्, होइन, आवरली बेसिसमा, हाफ आवरली बेसिसमा आफ्नो सेटअपहरू बनाएर राख्नुहुन्छ र त्यो बनाएर राख्दैमा तपाईँले त्यो कम्पनी, पर्टिकुलर कम्पनी आइडेन्टिफाई गर्छु भन्ने हो भने त पोसिबल छैन। त्यही भएर हाम्रो सिस्टममा मैले धेरै अगाडिको प्रोग्राममा नि भनेको छु, यो एउटा कस्टम सिग्नल प्रो भन्ने अप्सन छ है। अब यहाँ कस्टम सिग्नल प्रो भन्ने अप्सनमा के छ भन्दाखेरि अहिले सपोज मलाई एमएसिडी एउटा क्रसओभर चाहियो, कति टाइम फ्रेममा भन्दाखेरि हाफ आवरलीमा, जति पनि हाफ आवरली टाइम फ्रेममा एमएसिडी क्रसओभर देखिन्छ त्यो मलाई चाहियो, होइन। र आवरली टाइम फ्रेममा, सपोज आवरली टाइम फ्रेममा चाहिँ मलाई के चाहियो, एमएसिडीमा चाहिँ अलरेडी क्रसओभर चाहियो, अथवा यहाँ हाफ आवरली अलरेडी क्रस भइसक्यो एमएसिडी र आवरलीमा चाहिँ मलाई फ्रेस के चाहियो, फ्रेस एमएसिडी क्रसओभर। यो एउटा अल्गोरिदम जस्तै, यो एउटा मेरो सेटअप जस्तै हो। कुनै पनि कम्पनीको हाफ आवरली टाइम फ्रेमले एमएसिडी क्रसओभर गर्यो र आवरली पनि फ्रेस गर्यो भन्यो भने मेरो एउटा अल्गोरिदम भयो, मेरो एउटा सेटअप भयो। यसको बेसिसमा मैले यहाँ सेभ गरेर राख्न सक्छु अथवा यहाँ लाइभ टाइममा रन गर्न पनि सक्छु। यो मोडल चाहिँ तपाईँले हाफ आवरली गर्नुभयो भने हरेक आधा आधा घन्टामा रन हुन्छ, सेभ गरेर राख्नुभयो भने। सेभ गरेर राख्नु भएन भने यहाँ आएर रन मोडल गर्नु पर्यो आधा आधा घन्टामा, यदि हजुरको आधा घन्टाको सेटअप हो भने। यदि एक घन्टाको सेटअप हो भने एक एक घन्टामा रन गर्नु पर्यो। जस्तो 11 बजे मार्केट सुरु भएको छ, 11:30मा गर्नु पर्यो, 12मा गर्नु पर्यो, 12:30मा गर्नु पर्यो, 1 बजे गर्नु पर्यो, यसरी चाहिँ गर्नु पर्यो। भन्नाले आफ्नो अल्गोरिदम यहाँ तपाईँले सेभ गरेर राख्न सक्नुहुन्छ। जस्तो एमएसिडी र म सुपर ट्रेन्ड मिसाउँछु, होइन, म अब डेली टाइम फ्रेम पनि ठुलो लाग्न थाल्यो, म चाहिँ अब के गर्छु भन्दाखेरि सुपर ट्रेन्डमा पनि म डेली होइन आवरली टाइम फ्रेममा चाहिँ 10 र 2 को सेटअप बनाउँछु र एमएसिडीमा पनि फ्रेस अनि के अरे सुपर ट्रेन्डमा पनि फ्रेस भनेर यसरी रन मोडल गरिदिन पनि सक्छु, अथवा मैले चाहिँ के गर्न सक्छु, सेभ गरेर राख्न पनि सक्छु। भनेपछि अहिले यहाँ लिस्ट आएन। लिस्ट भन्नाले यो लास्ट बिहिबारको 3 बजे 2 बजे पछिको डेटामा रन भयो, लिस्ट आएन हैन। अब यो आफ्नो अल्गोरिदम कसरी बनाउने? MACD, super trend, EMA crossover, EMA, RSI, RSI crossover हैन। अब स्टोक्यास्टिक आरएसआई छ, मनी फ्लो इन्डेक्स छ, असम असिलेटर छ, इसिमोको क्लाउड छ, एकुमुलेसन डिस्ट्रिब्युसन छ, डिआई छ हैन। यी विभिन्न कुरा मिसाएर चाहिँ आवरली, हाफ आवरली हैन, डेली, विकली, यहाँ हेर्नु त टाइम फ्रेम, मन्थलीसम्मको सेटअप चाहिँ हजुरले सेभ गरेर राख्न सक्नुहुन्छ। त्यो सेभ गरेर राखिदिएपछि चाहिँ के हुन्छ भन्दा हाम्रो सिस्टमले हजुरको लागि रन गरिदिन्छ। रन गरेर रिजल्ट चाहिँ यहाँ यसरी आइरहेको हुन्छ, नयाँ मेनु फर्म हुन्छ, यसरी custom signal pro V2 result भनेर फर्म हुन्छ। यहाँ चाहिँ अब कुन सेटअप राख्नु भएको छ, जस्तो एमएसिडीको सेटअप छ, मैले यो पहिला बनाएको थिएँ हैन। एमएसिडी मन्थली ट्रु छ, अलरेडी छ, विकली अलरेडी छ, फ्रेस अलरेडी छ भन्यो भने यस्तो रिजल्टहरू यहाँ आउँछ, रन भइरहेको हुन्छ। अब मैले एमएसिडी र सुपर ट्रेन्डको बनाएको छु, एउटा एमएसिडी र बोलिङ्गर ब्यान्डको बनाएको छु हैन। तपाईँले अरू कुनै बनाउन सक्नुहुन्छ हैन। मैले यो अस्ति टेस्ट गर्दा बुझाउँदाखेरि पनि भनेको छु, एमएसिडी र बोलिङ्गर कसरी युज गर्ने, एमएसिडी र सुपर ट्रेन्ड कसरी युज गर्ने, अनि मोमेन्टम बेसमा कुन कुन इन्डिकेटर युज गर्ने। अब यो त जान्नुपर्छ, यो इन्डिकेटर के हो र यो इन्डिकेटरलाई कसरी प्रयोग गर्ने भन्ने कुरा जान्नुपर्छ र यहाँ आफ्नो अल्गोरिदम बनाएर आफ्नो सेटअपहरू बनाएर सेभ गरेर राख्न सक्नुहुन्छ। हाम्रो सिस्टमले रन गरिदिन्छ, तपाईँलाई रियल टाइममा जुन बेला रन भएर रिजल्ट आउँछ, रिजल्ट आयो भने रिजल्ट जेनेरेटेड भनिदिन्छ, कस्टम सिग्नल V2मा जेनेरेटेड भनेर भनिदिन्छ। त्यो भएपछि तपाईँलाई चाहिँ ए मेरो सिस्टममा चाहिँ आएछ भनेपछि के आएछ, कुन कुन कम्पनी आएछ, त्यसपछि तपाईँले त्यही लाइफ टाइममै चेक गर्न सक्नुभयो नि त।
अब यो चुकुलको प्याकेजसँग सम्बन्धित एउटा प्रश्न छ लगानीकर्ताको। यो 45 दिनको बेसिक प्याकेज, 180 दिनको गोल्ड र 90 दिनको सिल्भर प्याकेजलाई चाहिँ एक वर्षको प्याकेजमा लिन मिल्छ कि मिल्दैन, मिल्छ भने पैसा कति पर्छ भनेर सोध्नु भएको छ।
मिल्छ मिल्छ, त्यो नमिल्ने भन्ने कुरै छैन। हामीले एक वर्षको प्याकेज अघि पनि मैले भने एक वर्षको प्याकेज छुट्टै बनाएर राखिदिएको छ। तपाईँले अब बेसिक लिनुभयो 2499, अब यसलाई एक वर्षसम्म गर्नुभयो भने यो 45 दिनको हो नि त, हिसाब गर्दै जानु त 18,000 पर्छ। हरेक 45-45 दिनमा चाहिँ तपाईँले रिन्यू गर्दै जानुभयो भने कति पर्छ हिसाब गर्नु त लगभग 17-18 हजार पर्छ। तर एक वर्षको प्याकेज त हामीले डायमन्ड भनेर हालिदिएका छौँ 13,333मा। डायमन्ड प्लसमा धेरै फिचरहरू छन्, अहिले आएको बल्क ट्रान्जेक्सनहरू, लाइभ सर्किट सेटअपहरू, प्लेयर फेभरेटहरू यहाँनिर छन् होइन। यो 23,333 पर्छ, बुझ्नु भएन? भनेपछि उहाँले चाहिँ एक वर्षको प्याकेज लिन सक्नुहुन्छ, मजाले सक्नुहुन्छ। डायमन्ड लिए पनि भयो, डायमन्ड प्लस लिए पनि एक वर्षकै हो, प्लेटिनियम लिए पनि एकै वर्षको हो। सो एक वर्षको प्याकेज लिनु पर्यो भने चाहिँ हामी कहाँ जानु पर्यो? प्लसमा अथवा प्लेटिनियममा जानु पर्यो।
यो चुकुलको अफर चाहिँ अझै पनि छ कि के छ?
छ स्टिल यो जस्तो अहिले यो 2200 क्रस भयो नि त होइन, 2200 क्रस भएको अफर हामीले चाहिँ 2200 भनेर प्रोमो कोड हाल्नुहोस् होइन, 25% डिस्काउन्ट आउँछ।
2200 भनेर प्रोमो कोड हाल्नु पर्यो।
2200 भनेर हाल्नु, 25% डिस्काउन्ट आउँछ।
अब अलिकति यो बजारमा देखिएका केही पेरिफेरीमा रहेर प्रश्न तर्फ लागौँ। जस्तो अहिले जुन सरकार परिवर्तनको कुरा छ, राष्ट्र ब्याङ्क पनि मौद्रिक नीतिको लगभग लगभग अन्तिम तयारीमा छ। गभर्नरले प्रायःजसो कार्यक्रममा बोल्दाखेरि चाहिँ मौद्रिक नीति अलिकति केही लचिलो आउने खालका सङ्केतहरू दिइरहनु भएको छ र लगानीकर्ताको सबैभन्दा अहिले ठुलो अपेक्षा मौद्रिक नीतिमै छ। मौद्रिक नीतिका बारेमा कुरा गर्दै गर्दाखेरि मौद्रिक नीतिमा लगानीकर्ताको वा तपाईँको अपेक्षा चाहिँ के छन्?
यस्तो मौद्रिक नीतिमा मेन त यो जुन लोनको क्याप छ त्यसलाई हटाइदियोस् भन्ने धेरै लगानीकर्ताहरूको डिमान्ड छ। त्यो हट्यो भने अझ जसरी चाहिँ अब अहिले चाहिँ बाढी आयो, बाढी आइसकेपछि छेक्न सकिँदैन नि त। त्यसै गरी अहिले मार्केटमा चाहिँ पैसाको एक्सेस हुँदै गइरहेछ होइन, बढ्दै बढ्दै गइरहेछ। जस्तो सिडी रेसियो हेर्नुभयो भने सिडी त्यो लगभग 77, 78तिर आइरहेछ भने अब पैसाको फ्लो बढी भइरहेछ क्या मार्केटमा। हिजो टाइट गर्यो, त्यो टाइट गरेको कारणले आज के भइरहेछ, त्यो टाइट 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 भयो, कसैले युटिलाइज गर्न पाएन त्यो पैसा, र आज त्यो युटिलाइज नहुँदा नहुँदा थुप्रेर बसेको छ होइन। अब त्यो थुप्रेको पैसा त बाई यताबाट होस् उताबाट होस् त्यो मार्केटमा बिस्तारै आउँछ। र एक्सपेक्टेसन के छ भन्दाखेरि धेरै लगानीकर्ताको यो जुन 12, 15, 15, 20 को क्याप छ, यो क्याप स्यापको कुरा नगरिदेऊ भन्ने छ, त्यसलाई हटाइदेऊ होइन, मार्केट आफ्नै तालमा चाहिँ हिँडिहाल्छ।
जस्तो यो मौद्रिक नीति नजिकै गर्दाखेरि हुने विभिन्न खालका बहस र छलफलमा पनि बैंक तथा वित्तीय संस्थाका कुराहरू उठ्दै गर्दाखेरि स्वयं राष्ट्र ब्याङ्ककै गभर्नरले पनि यसपालि केही खराब कर्जामा अलिकति बढ्ने हो कि भन्ने खालका वा स्वयं बैङ्ककै सिइओहरूले पनि खराब कर्जामा अलिकति केही प्रभाव पर्न सक्ने सङ्केतहरू आकलनहरू गरिरहेको अवस्थामा चाहिँ यसले बजारमा पनि केही असर पार्न सक्ने सम्भावना देखिन्छ कि के छ?
त्योभन्दा पनि मार्केटमा कति पैसा आयो भन्ने कुरा हो। खराब कर्जाले मार्केटमा असर गर्दैन भन्न खोजेको होइन, गर्छ, नगर्ने होइन होइन। तर पनि मेन फन्डामेन्टल भनेको मार्केटको फन्डामेन्टल भन्छन् नि, जसले नि फन्डामेन्टल भन्ने नि के हेर्ने, इपिएस हेर्ने होइन, नेटवर्थ हेर्ने। मेन मार्केटको फन्डामेन्टल भनेको डिमान्ड एन्ड सप्लाई हो। फर्स्ट फन्डामेन्टल भनेको डिमान्ड एन्ड सप्लाई हो होइन। कहाँ कति डिमान्ड छ, कहाँ कति सप्लाई छ, त्यो कुरालाई चाहिँ हेर्नुपर्छ।
टेक्निकल भाषामा जाँदा जाँदै लगानीकर्ताका लागि कुनै टिप्स?
मेरो मेनली टिप्स भनेको लगानीकर्ताहरूलाई अनि सबैलाई लाइफ टाइममा चाहिँ अथवा कुनै कम्पनी किन्दै हुनुहुन्छ, बेच्दै हुनुहुन्छ भन्यो भने अलिकति हेल्पफुल हुने टुलहरू चाहिँ युज गर्नुहोस्। चुकुलै युज गर्नुपर्छ भन्ने छैन, जसले चाहिँ तपाईँको बाई र सेलको लाइफ टाइममा डिसिजन गर्नलाई चाहिँ अलिकति भए पनि सपोर्टिभ होस्। म चाहिँ सेल गर्दैछु अनि सिस्टमबाट चाहिँ धेरैले बाई गरिरहेको देखिया छ भन्यो भने म त रङ डाइरेक्सनमा भयो नि होइन। सो प्रपर डाइरेक्सन समाउनु खोज्नु पर्यो, त्यही नै भन्यो।
अब अन्तिममा जस्तो यो बजार जब यो 2200को बिन्दु पार गरेको अवस्था अहिले छ, यो अवस्थामा चाहिँ धेरैजना लगानीकर्ता सामाजिक सञ्जालमा देखिन्छन् कि यो ट्रेन नै छुट्यो, अब त हामी त धेरै पछाडि पऱ्यौँ भन्ने खालका धेरै लगानीकर्ताहरूको त्यो खालको एउटा सेन्टिमेन्ट पनि देखिरहेको हुन्छ वा धेरैजना त्यसरी पनि आइरहेको देखिन्छ। के छ अहिले अवस्था? छुटेकै अवस्था हो, ट्रेन नै छुट्यो भन्ने अवस्था छ अहिले?
छुट्न सक्छ। जस्तो अब मैले अघि पनि भने, अब 2 दिन अथवा 3 दिन मार्केट यो लेभलमा सस्टेन हुनु पर्यो, 2200 माथि सस्टेन हुनु पर्यो, त्यहाँ चाहिँ बेस बनाउनु पर्यो। त्यो बनाइसकेपछि चाहिँ अब फोमो इफेक्ट स्टार्ट हुन्छ, फियर अफ मिसिङ आउट। त्यहाँ सस्टेन भएर एक दिन चाहिँ तपाईँको 50-60 अङ्क बढिदिने बित्तिकै मान्छेले आँखा नहेरिकन कुन कम्पनी किन्ने भनेर जसले अहिले होल्ड गरेर बसेको छ, सेल गरेर बसेको छ होइन, कतिले त सेल गरेर बसेको छ नि, ती मान्छेहरू पनि के हुन्छ, रिएन्ट्री भइदिन्छ, फोमो इफेक्ट स्टार्ट हुन्छ। अनि त्यो फोमो इफेक्टले मल्टिप्लाई गर्दै मार्केटलाई चाहिँ एउटा लेभलसम्म फेरि पुर्याइदिन्छ। अनि त्यहाँबाट फेरि एउटा के आउनु थाल्छ, करेक्सन आउनु थाल्छ।
हवस् त, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा राख्न सक्नुहुनेछ भने हाम्रो युट्युबको कमेन्ट बक्समा पनि आफ्ना प्रश्नहरू राख्नुभयो भने हामी कार्यक्रमको अर्को श्रृङ्खलामा तपाईँका प्रश्नहरूलाई कार्यक्रममा स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।